एक वर्षमा सरकारले वैदेशिक लगानी भित्र्याउन अर्थ कुटनीतिलाई महत्व दियो। तर आर्थिक वर्ष २०७५-७६ को 9 महिनाको अवधिमा ६७.१६ प्रतिशतले लगानी घटेको छ। चालु आर्थिक वर्षको चैत १९ सम्म उद्योग विभागमा ११ अर्ब ५६ करोड ३९ लाख २० हजार रुपैयाँ लगानी स्वीकृत भएको छ। यो अघिल्लो वर्षभन्दा २३ अर्ब ६५ करोड ८६ लाख ५० हजारले कमी हो।
विदेशी लगानीको उसलाई हेर्दाखेरि गत वर्षको यही अवधिमा र यो वर्षलाई तुलना गरेर हेर्दाखेरि यो वर्ष चाहिँ लगानी चाहिँ रकम चाहिँ घटेको स्थिति हो। तर उद्योगको सङ्ख्या र रोजगारीको सङ्ख्या चाहिँ बढेको छ, लगानीको रकम घटेको छ। लगानीको रकम घट्नुको कारण के हो भने यो देखिनुको अवस्था चाहिँ के हो भने गत वर्ष यही अवधिमा 3वटा इनर्जी बेस्ड इन्डस्ट्रीहरू थिए भने यो वर्ष शून्य छन्।
उद्योगमा विदेशी लगानी घटे पनि दर्ता संख्या बढेको विभागको भनाइ छ। उद्योग विभागमा ५० लाख रुपैयाँदेखि १० करोड रुपैयाँ भन्दा सानो लगानी भएका वैदेशिक उद्योगहरू दर्ता हुनुपर्ने कानुनी व्यवस्था पनि छ। वैदेशिक लगानी कुन क्षेत्रमा कति? पर्यटन क्षेत्र उद्योगको संख्या ८७ वटा, स्वीकृत लगानी ५ अर्ब ८ करोड २३ लाख ९० हजार। सेवामूलक क्षेत्र उद्योगको संख्या ८५ वटा, स्वीकृत लगानी १ अर्ब ४८ करोड ६० लाख ७० हजार। खानी क्षेत्र उद्योगको संख्या ५७ वटा, स्वीकृत लगानी ५ अर्ब ३७ करोड ४६ हजार। सूचना प्रविधि उद्योगको संख्या २० वटा, स्वीकृत लगानी ३६ करोड ४६ लाख ८० हजार। कृषि तथा वनजन्य उद्योगको संख्या १५ वटा, स्वीकृत लगानी १२ करोड ८३ लाख ६० हजार। औद्योगिक व्यवसाय सम्बन्धी ऐन कानुन समय सापेक्ष बनाउन नसक्नु र उद्योगलाई दिनुपर्ने सेवा सुविधा दिन नसक्दा उद्योग क्षेत्रमा विदेशी लगानी भित्रिन नसकेको विभागको निष्कर्ष छ।
स्वदेशी उद्योगहरूको हकमा चाहिँ केही डाटा चाहिँ समग्रमा एकीकृत रूपमा केन्द्रमा भएको ठुला उद्योगहरूको सङ्ख्या चाहिँ घटेको अवस्था छ है। विदेशी उद्योगको सङ्ख्या बढेको अवस्था छ। गत वर्ष यही अवधिमा रहेको तथ्याङ्कलाई विश्लेषण गरेर हेर्दा स्वदेशी उद्योगको सङ्ख्या चाहिँ ठुला उद्योगहरू मात्र यहाँ दर्ता हुने र 10 करोड सम्मको पुँजी भएका उद्योगहरू प्रदेश अन्तर्गत रहने भएको कारणले गर्दा तिनीहरूको सङ्ख्या चाहिँ त्यसरी घटेको चाहिँ तथ्याङ्कले देखाउँछ।
विदेशी लगानी कम र उद्योगको संख्या मात्र बढ्ने हो भने नेपालको औद्योगिक क्षेत्रको विकास हुन नसक्ने सरकारी अधिकारीहरू बताउँछन्। उनीहरूले विदेशी लगानीकर्ताको लगानी डुब्दैन भन्ने सुनिश्चित सरकारले गर्न सके मात्र उद्योगमा वैदेशिक लगानी बढ्न सक्ने बताउँछन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।